हामीले हेर्नुपर्ने र हामीलाई हेर्नुपर्ने दृष्टिकोणमा चाहिँ महिला चाहिँ एकदमै महान हुनुपर्ने हो। तर कति ठाउँमा चाहिँ महिला भनेर हेपेको चेपेको त हामीले देखिराखेका छौँ नि त। तर त्यो गर्न चाहिँ हुन्थेन होला जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ मलाई पनि किन महिला भएर जन्मियो होला, सायद पुरुष हुन पाएको भए झन् अझै धेरै गर्न सकिन्थ्यो कि भन्ने फिल चाहिँ हुन्छ। तर होइन, तर महिला भएर महिलाले पनि त कति अब राष्ट्रपति पनि त महिलै हुनुभएको हो नि त, त्यहाँ त्यो लेभलमा पनि पुग्न सक्ने रहेछ नि त महिला त। अब हामीलाई सधैँ त्यो हेपेर चेपेर हेर्ने बानी पऱ्यो भने त हामी कहिले पनि माथि उठ्न त सक्दैनौँ। तर आफ्नो लागि चाहिँ आफै उठ्नु पर्दो रहेछ। हामी महिला भएर ए महिला हो भनेर त्यो एकदम उ गरेर बस्न चाहिँ नहुँदो रहेछ। नेपाली महिलाहरू चाहिँ खालि चुलो चौकोमा मात्रै सीमित छौँ नि त, तर त्यहाँको महिलाहरू चाहिँ यति ओपन हुनुहुन्छ कि सबै चिजमा के एकदमै धेरै एजुकेटेड हुनुहुन्छ अनि सबै चिजमा महिला पनि गर्न सक्ने क्षमता छ है भनेर अगाडि बढ्नुहुन्छ। तर अहिले चाहिँ हामी नेपालीहरू पनि धेरै सुधार त भएको छ। महिलाहरू पनि होइन हामी पनि अगाडि बढ्नुपर्छ, हामीले पनि केही गर्न सक्छ भनेर एकदम अहिले चाहिँ चेन्ज भएको छ त्यो सोचाइहरू चाहिँ। तर विदेशको लेभलमा त हामीहरू त एकदमै तलै छ। म चाहिँ अझै त्यो लेभलमा पुग्नलाई चाहिँ धेरै सङ्घर्ष गर्नुपर्छ। अहिले त धेरै हाम्रो मैले देखेको यो अस्ट्रेलियामा अहिले चाहिँ हामी नेपालीहरू पनि एकदम हाई लेभलमा पुग्नु भएको छ। कोही सांसद हुनुभएको छ त्यहीँको, भनौँ न अस्ट्रेलिया सरकारको कोही सांसद हुनुभएको छ, कोही एकदम हाई लेभलमा पनि धेरै देखेको छु। सकिन्छ त्यही हो, हामी चाहिँ अलिकति अल्छीपना हो कि सायद अल्छीपनाले पनि थोरै माथि जान नसकेको हो कि, र टाइम म्यानेजमा पनि धेरै फरक पर्छ जस्तो लाग्छ। थोरै अल्छीपना नहुने र सबै चिजमा भनौँ न टाइम म्यानेजदेखि लिएर त्यो गर्ने हो भने चाहिँ पुग्न सक्नुहुन्छ। अहिले त धेरै एजुकेटेड भइसक्नु भएको छ हाम्रो महिलाहरू। महिला भनेको चाहिँ एउटा महान व्यक्ति हो। यो हामी महिलाले गर्न सक्ने चिजहरू पुरुषले गर्न सक्दैन कति चिजहरू। हामीलाई चाहिँ यस्तो वरदान दिएको छ कि हामी बढ्दै गइसकेपछि एउटा भनौँ न एउटा यङ छोरी भइसकेपछि अर्काको घर जानु पर्यो, अर्काको घर गइसकेपछि त्यहाँ एउटा बुहारी भएर त्यहाँ निभाउन सक्नुपर्छ। छोरीबाट बुहारीमा गइसकेपछि एउटा श्रीमती भएको हुन्छ, कसैको बुहारी हुन्छ, कसैको आमा भइसकेको हुन्छ। अनि त्यो चिजहरू चाहिँ त्यो वरदान चाहिँ छोरीलाई मात्रै दिएको हुन्छ। त्यही भएर छोरी चाहिँ एकदम महान हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ। मैले चाहिँ म त एज अ फ्यामिलीमा बसेको मान्छे हो। अनि कहिलेकाहीँ चाहिँ अब यो समाजसेवा, आफ्नो काम, आफ्नो फ्यामिली म्यानेज गर्न चाहिँ गाह्रै हुन्छ। अब यता कामको प्रेसर पनि एकातिरको हुन्छ, फ्यामिलीको प्रेसर एकातिर हुन्छ, यतातिर अब समाजसेवा गरिरहँदा कतिको म्यासेजहरू मैले देख्दिनँ, म्यासेज पठाउनुहुन्छ अनि त्यो कुराले चाहिँ मलाई कस्तो खिन्न लाग्छ, म्यासेज देख्दिनँ अनि घटना घटिसकेको हुन्छ। अनि अब कामलाई पनि फोकसै गर्नु पर्यो, फेरि काम नगरी मैले समाजसेवा गर्न सक्दिनँ। एक त काम गरेर नै थोरै इन्कम गरेर नै समाजसेवा गर्ने हो मैले। अनि फ्यामिलीलाई पनि त्यसरी नै टाइम दिनु पर्यो, एज अ मदर बनेर टाइम दिनु पर्यो होइन। त्यो टाइम म्यानेज गर्नलाई चाहिँ कहिलेकाहीँ एकदमै गाह्रो हुन्छ। ब्याक सपोर्ट भएन भने चाहिँ एकदमै गाह्रो हुन्छ होइन। ब्याक सपोर्ट भयो भने चाहिँ सजिलै हुन्छ, सहजै हुन्छ। कति कुराहरूलाई त म इग्नोर पनि गरिदिन्छु। अब मलाई यस्तो काम नगर भन्दाखेरि म नगरिकन बस्न सक्दिनँ। अनि अब यसरी एकदम खुल्ला भएर हिँड्नुपर्ने हुन्छ। कहिलेकाहीँ कति कनेक्सन धेरै मान्छेसँग हुन्छ, त्यो कुरालाई चाहिँ अलिकति ब्याक सपोर्ट गर्ने मान्छेले पनि बुझिदिनु भयो भने चाहिँ अझै धेरै सहज हुन्छ। तर कति कुराहरूमा बुझिदिनुहुन्न र पनि म समाजसेवा गर्नको लागि चाहिँ म सबै कुरालाई थाती राखेर म अगाडि बढ्छु। अब हामी चाहिँ महिला भएर पछाडि हटेर नबसौँ। सबैजनाले आफूले सकेको काम गरेर आफूले सकेको कसैलाई समाजसेवा गर्नु सक्छ भने थोरै, धेरै दिनु पर्दैन, थोरै थोरै गरेर नै धेरै हुने हो।
अनि त्यो समाजसेवा गर्नलाई महिलाहरू पनि सबैजना अहिले चाहिँ सक्षम हुनुहुन्छ। कति चिज आफ्नो घर परिवारले गर्दा कति ब्याक हुनुहुन्छ, उहाँहरूलाई पनि म चाहिँ के भन्न चाहन्छु भने जति सक्छ आफूले चाहिँ म गर्न सक्छु है भनेर अगाडि बढ्न सक्नुपर्छ सबै महिलाहरू। मैले पनि कुनै बेलामा यो काम नगर है भन्दाखेरि म रोएर बसेको पनि थिएँ, लेटेस्ट घटना हो। यो काम गर्न पाउँदैन नगर भन्दाखेरि म एकदम कतिसम्म डिप्रेसन जस्तै भएर बसेको म आफैले भोगेको छु त्यो कुरा। त्यही भएर कसैले आफूले राम्रो काम गर्नु छ भने कसैसँग सोधिराख्नु पनि पर्छ जस्तो लाग्दैन मलाई चाहिँ। आफै अगाडि बढेर म यो गर्न सक्छु है भन्यो भने कसैसँग सल्लाह लिएर कसैसँग म गर्छु भनेर हिँड्नु चाहिँ पर्दैन जस्तो लाग्छ। त्यही भएर आफूले सक्ने चाहिँ म त यही भन्छु कि सबैजनाले थोरै थोरै गरेर नै धेरै हुने हो, गर्न सक्दैन भनेर गर्नु भएन भने कहिले पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यही भएर आफूले सकेको चाहिँ गर्नै पर्छ, अल्छी भएर चाहिँ बस्नुहुन्न जस्तो लाग्छ मलाई चाहिँ। मैले अहिले अब मेरो छोरालाई पनि मैले अलिकति भए पनि थोरै सिकाएको छु, उसले पनि अब अहिले यहाँबाट जाने नेपालीहरू हुनुहुन्छ भने ल है यस्तो हेल्प गरिदिनु भन्यो भने मेरो छोरा एयरपोर्टदेखि टिपेर उनीहरूलाई कोठामा राखेर लजिङ फुडिङ फ्री गरेर कामसाम खोजिदिएर सेटल गराइदिएको हुन्छ। त्यही हो, मैले चाहिँ जति पनि अब हुनुहुन्छ नि आफ्नो छोराछोरीलाई पनि थोरै भए पनि ल यो कामको लागि चाहिँ तिमीले थोरै समय अथवा थोरै पैसाहरू चाहिँ छुट्याउनु पर्छ है भनेर सिकाउनु पर्छ जस्तो लाग्छ। मैले मेरो छोरा र मैले के गर्थेँ भने जति तलब आउँथ्यो नि हाम्रो अस्ट्रेलियामा चाहिँ फोर्टनाइटली भन्छ, त्यहाँ चाहिँ दुई दुई हप्तामा स्यालेरी आउँथ्यो। अनि मैले उसलाई के भनेको थिएँ भने तिम्रो $25 मेरो $25 चाहिँ एउटा भाँडामा राखौँ, यदि कसैलाई झट्ट केही भइहाल्यो भने त 5,000 भनी नै हुन्छ त्यो नेपाली पैसा नि पठाइदिउँ अनि अरू प्रोसेसहरू गरिराखौँला भनेर मैले उसलाई सिकाउँछु। अहिले पनि बाबु आज यस्तो गर्न छ है भन्यो भने ल मम्मी हुन्छ म कति सक्छ गर्छु भनेर उसले हेल्प गरेको हुन्छ। त्यही भएर सबैजनाले आफ्नो बालबच्चाहरूलाई पनि सिकाउनु भयो भने चाहिँ अलिकति अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। यो भूकम्पपछि मैले मेरो आफ्नो ठाउँमा चाहिँ यो खानै नपाउने भनौँ एकदम कमजोर भएको मान्छेहरूलाई चाहिँ राहत वितरण गरेको थियो। अनि त्यो राहत वितरण गर्दाखेरि चाहिँ दुई तिनजनाले चाहिँ हुन्छ नि तपाईँले यस्तो गर्नुभयो भनेर मेरो खुट्टामा पनि टच गर्न आउनुभएको थियो कि। त्यो गर्दा चाहिँ एकदम हुन्छ नि त धेरै खुसी छु। अनि एउटा यो लमजुङको 13 वर्षको बच्चाले बच्चा पाउनु भएको थियो कि, सानो बच्चाले, उहाँको लागि पनि मैले 2 दिन कि 3 दिनमा पैसा सङ्कलन गरेर 70-75 हजार कति कति उठाएको थियो। त्यहाँ पनि त्यो कामहरूमा पनि एकदम खुसी छु। अनि कतिले तपाईँले गर्दा मेरो लाइफ चेन्ज गरिदिनु भयो, त्यो धेरै रकमले गरेको हुँदैन तर पनि उहाँहरूले चाहिँ मलाई तपाईँले गर्दा बचाइदिनु भयो, तपाईँलाई चाहिँ एकचोटि भने नि फेस हेर्न मन छ भन्दा चाहिँ एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। अस्ति भर्खर पनि यहाँ एकजना बहिनीको चाहिँ हामीले म अस्ट्रेलिया हुँदै हो, उहाँ चाहिँ अलिकति अबनर्मल हुनुहुन्छ, अनि उहाँको लागि मैले पैसा उठाएर पठाइदिएको थियो। अहिले यति फोन गरेर दिदी मलाई अरू केही पनि चाहिएको छैन, फेस मात्रै हेर्छु र तपाईँलाई मलाई चाहिँ यो लेभलमा पुर्याइदिएको है भनेर एउटा भिडियो बनाएर राख्न छ भनेर फोन गरेर राख्नु भएको छ। त्यो बहिनीले मैले टाइम दिन पाएको छैन, किनभने म पनि अलिकति हस्पिटलको यताउता व्यस्तताले गर्दाखेरि टाइम दिन पाएको छैन। अब काम गर्दा गर्दा अस्ति भर्खर नै एकजना बहिनी किडनी फेलर बहिनी बित्नुभयो, मैले मोर देन लाख उठाएर दिएको थिएँ उसलाई पनि। त्यो भर्खरको मान्छेहरू त्यसरी मर्दा चाहिँ कस्तो दुःख लाग्छ। कहिलेकाहीँ चाहिँ मैले अघि भने एकदम डर लाग्छ मलाई यो कुरामा चाहिँ, जुन उहाँहरूले मलाई एउटा जिम्मेवार बनाइदिनु भएको छ नि। अहिले झन् म यो नेपाल आएपछि त मलाई ला मैले मेरो स्वास्थ्यले नसकेर म काम गर्न सकेन भने त्यो बेलामा चाहिँ के गर्ने होला, मैले काम गर्न कन्टिन्यू सकेन भने मलाई होइन मलाई हेर्ने दृष्टिकोण के होला, कसरी चाहिँ मैले अगाडि लाने होला भनेर एकदम डर लाग्छ। मैले भनिसकेँ मलाई यो अहिले झन् यो सोसल मिडियाहरूले अलिकति जिम्मेवार बनाइदिनु भएको छ जस्तो लाग्छ होइन। त्यो जिम्मेवारलाई चाहिँ मैले के अरे पुरा गर्न सक्ने हो कि होइन भनेर एकदमै डर लाग्छ मलाई। नेपाल कति साथीहरूले नेपालमै आएर काम गर्नु भन्नुहुन्छ, तर म नेपालमा आउन एकदमै इच्छा छ, तर जति मैले वहाँ विदेशमा बसेर गरेको छु नेपाल आएर गर्न सक्दिनँ मैले, किनभने एक त फाइनेन्सियली म स्ट्रङ हुँदिनँ, अनि जति म बाहिर बसेर मैले मेरो सहयोगदाताहरूसँग मैले माग्छु नि, मलाई यहाँ आएर विश्वास गर्नुहुन्न। फेरि जति त्यहाँ विश्वास गर्नुभएको छ हो है उसले चाहिँ काम नि गर्छ, आफ्नो फ्यामिली पनि म्यानेज गरेको छ र समाजसेवा पनि म्यानेज गरेको छ, उसलाई दिँदा चाहिँ त्यो पैसा चाहिँ ठाउँमा पुग्छ है भनेर उहाँहरूले भनिदिनुहुन्छ नि, यहाँ आएर म गर्न सक्दिनँ। मैले त्यो चाहिँ फिल गरेको छु। मलाई आउन चाहिँ यहाँ नेपालमै आएर केही गर्छु भन्ने चाहिँ छ। अझै केही समय चाहिँ म नेपालमै दुःख गरेर अनि आफूले सकेको सहयोग चाहिँ अझै गर्नुपर्छ। मैले बुझेको समाजसेवा र मैले गर्ने समाजसेवा चाहिँ र अरूले गर्ने समाजसेवा त म त्यति अरूहरूको कुरामा म जाँदिनँ। मैले चाहिँ म आफ्नो व्यक्तिगत मैले चाहिँ अहिले यस्तो च्यारिटीहरू केही पनि बनाएको छैन, म आफ्नो व्यक्तिगतबाटै नै गरिरहेको छु। व्यक्तिगत समाजसेवा गर्दा कति कुरामा सहज हुन्छ, कति कुरामा हुँदो रहेनछ। अनि जुन तपाईँले भन्नुभयो नि कति पलायन भएर जान्छ, कति गर्न सक्दैन भनेर, मलाई त्यो कुरामा चाहिँ एकदमै डर लाग्छ। फेरि अहिले जुन मैले अब अहिले चाहिँ मेरो यो सोसल मिडियाहरूमा पनि अलिकति भनौँ न हाइलाइट गरिदिनु भएको छ मैले गरेको समाजसेवाहरूलाई। अस्ति भर्खर म अब चितवनमा जाँदाखेरि एउटा यति ठुलो सम्मान गरिदिनु भयो, मेरो कामलाई देख्नु भएको रहेछ उहाँहरूले। अनि त्यो गर्दाखेरि चाहिँ मलाई चाहिँ के हुन्छ भने मैले सायद म एक दिन नखाऊ भने पनि मान्छु होला, तर समाजसेवाको लागि चाहिँ म बरु एक्स्ट्रा काम गर्छु। मैले कति एक्स्ट्रा काम गरेको छु समाजसेवा गर्नको लागि। मैले कहिलेकाहीँ अब त्यही हो विदेशमा हुन्छु, कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ हुन्छ, कति बिरामीहरूको आएको हुन्छ नि त, अनि कतिलाई गर्न सक्छु कतिलाई गर्न सक्दिनँ। मलाई यो अहिले यो नेपाल आएपछि चाहिँ मलाई झन् धेरै जिम्मेवार बनाएको फिल भइरहेछ मलाई। अब मैले झन् त्यो कामलाई फेरि निरन्तरता दिन नसक्ने हो कि, कामलाई कन्टिन्यू गर्न सकेन भने मलाई त्यो गरेको मेरो त्यो कामहरू पनि सबै नराम्रो हुने हो कि भन्ने फिल डर चाहिँ लाग्छ। तर त्यो गर्नलाई चाहिँ मैले आफूले सकेको र म त खालि माध्यममा बन्छु, धेरै जस्तो चाहिँ माध्यम बनेर काम गर्छु। नेगेटिभ कमेन्टहरू पनि मैले नभोगेको होइन, भोगेको छु मैले। अब यसरी मैले एउटा चाहिँ के भन्न चाहन्छु भने जति पनि मैले यो कलेक्सन गरेको पैसा हुन्छ नि, कलेक्सन गरेको पैसा पनि मैले रेमिटेन्स मैले मेरो गोजीबाट हालेको हुन्छु। कहिले पनि मैले त्यो जुन उठाएको पैसाबाट रेमिटेन्स गर्दिनँ, विदेशबाट गर्दा गर्दिनँ, किनभने $10 लाग्यो भने पनि 1000 रुपियाँ हुन्छ, त्यो 1000 रुपियाँले त एक दिनको ट्रिटमेन्ट गर्न पाइन्छ नि भनेर मैले मेरो खोल्तीबाट गर्छु। जति उठाएको पैसा हुन्छ, जति मेरो व्यक्तिगत हुन्छ, त्योबाट पनि मैले रेमिटेन्स गर्ने पैसा पनि मैले जुन उठाएको पैसाबाट गर्दिनँ। अनि त्यो चाहिँ अब मलाई कतिले भन्नुहुन्छ तिमीले पैसा नखाइकन त कसरी गरेछौ, अझ के भन्नुहुन्छ भने मह काट्ने मान्छेले हात चाट्छ भन्नुहुन्छ। आजसम्म मैले 1 रुपियाँ पनि मैले उठाएको यो के अरे 50 लाखभन्दा बढी उठाएको पैसामा मैले 1 रुपियाँ पनि तलमाथि नगरिकन काम गरेको छु भन्नेले त भन्नुहुन्छ, मलाई कमेन्ट त कति गर्नुहुन्छ, त्यस्तो अब नेगेटिभ पोजिटिभ गर्नुहुन्छ, तर त्यो गर्दा पनि मैले गल्ती गरेको छैन भने म डराउँदिनँ भन्ने चाहिँ फिल हुन्छ। र एउटा कुरा चाहिँ मैले जति पनि मलाई मेरो सहयोगदाताहरू हुनुहुन्छ सबैजनालाई यो तपाईँको टिभी मार्फत चाहिँ म एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँहरू बिना म अगाडि बढ्न सक्दिनँ, म एक्लैले केही पनि गर्न सक्दिनँ। त्यही भएर सबैजनालाई यो तपाईँको टिभी मार्फत चाहिँ एकदम thank you भन्न चाहन्छु।